मलाई पाल्न सजिलो छ कि छैन? मम्मी आइसक्नु भएको छ। फेरि फेरि खोटाङ पठाइराख्नु पर्छ जस्तो जाऊ।
किरण देवी आयो।
तराईमा झापामा त हाम्रो घरहरू हुन्थ्यो नि त। एक्लै बस्नु चाहिँ म त गएर रुममा पनि बस्न सक्दिनँ एक्लै, कहीँ भोलि फ्रेङ्क छु क्या, मेरो नेचरै यस्तै हो। म छ भने फेरि मसँग कति चाँडो घुलमिल हुन्छु क्या। Hello everybody, good morning and नमस्ते to all. Welcome to my YouTube channel. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दा पनि मलाई चाहिँ आज अलिकति रुगा मर्की लागिरहेछ, घाँटी एकदम दुखिरहेछ। हिजो चिसो खाएको थिएँ अनि चटपटी खाएकोले गर्दाखेरि चाहिँ मलाई एकदम धेरै बिसन्चो भयो यहाँनिर। अहिले भर्खर नुन पानीले कुला गर्दा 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 बल्ल अलिकति बोल्न सक्ने भएँ अनि त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। या कम टु the point, सधैँ जस्तो आज मैले मेरो डे स्टार्ट गरिसकेको छु, नयाँ भ्लग स्टार्ट गरिसकेको छु। न्यू डे न्यू भ्लगको साथ हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु र आज चाहिँ मेरो भ्लगको डे 12 रहेको छ र आज चाहिँ मैले भ्लग स्टार्ट गरेको 12 दिन भयो अनि आज मैले मेरो भ्लगिङ चाहिँ सधैँ जस्तो मेरो गार्डनबाट स्टार्ट गरेको छु। हजुरहरू सबैजनालाई थाहा छ कि मेरो सबैभन्दा फेभरेट प्लेस छ मेरो गार्डन भनेर, त्यही भएर मैले चाहिँ मेरो भ्लग चाहिँ मेरो गार्डनबाट स्टार्ट गरेको छु। सो यहाँ गाइज, म यहाँनिर काम गर्न आँटेको थिएँ। आज चाहिँ अलिकति ढिलो उठेँ, सन्चो भएन अनि त्यही भएर अलिकति ढिलो उठेँ। म मेरो काम स्टार्ट गर्न आँटेको थिएँ अनि यसो हेरेको 8 बज्न आँटिसकेछ क्या। अनि मैले भित्र सरसफाइ गर्दा ओर्दा 8 बज्न आँटिसकेछ अनि मेरो भ्लग स्टार्ट गरेकै छुइनँ भनेर चाहिँ म भ्लगिङ स्टार्ट गरेको छु। तर मेरो एउटा काम बाँकी नै छ, तबसम्मको लागि म के काम गर्छु हेर्नु होला। Stay tune guys.
उनी एक साधारण गृहिणी थिइन्, तर उनको दिन कहिले साधारण हुँदैनथ्यो। बिहान सबभन्दा पहिला उठ्ने, सबैको ख्याल गर्ने, आफ्ना थकानलाई मुस्कानमा लुकाउने, यही नै उनको दैनिक कहानी थियो। उनको कामको कुनै तलब थिएन, तर उनको माया भने अमूल्य थियो। सबैको सपना चुपचाप पुरा गर्न दौडिरहँदा कतै आफ्ना सपना भने चुपचाप ओझेल परे। तर उनी हार मानिनन्, किनकि उनी केवल गृहिणी होइनन्, उनी त घरको आधार हुन्, शक्ति हुन्। उनी हुन् एक अदृश्य हिरो।
या गाइज, मैले चाहिँ मेरो काम पनि सकिसकेको छु, हजुरहरूले देखिसक्नुभयो। अब चाहिँ भित्र दिदीले खाना बनाइराख्नु भएको छ, के के छ म सघाउनु पर्ने हुन्छ। तर गाइज आज हेर्नु न यस्तो मौसम छ, बिहानै चिसो चाहिँ चिसो है, कामसाम गर्नु भने जाडो पनि हुँदैन, तर कस्तो हुन्छ भने चिसो छ क्या, पानी पर्न आँटेको छ बिहानदेखि नै। मेरो यहाँ क्लाइमेट हेर्नु त कस्तो छ, अघि म भागेँ नि त्यहाँनिर पानी पर्न आँटेको थियो क्या, झन्डै भिजायो मलाई यहाँनिर। आँगन बढार्दा बढार्दा पानी पऱ्यो, छिट्यायो क्या, त्यही भएर मैले छिटो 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 बढारिसकेँ। यहाँ हेर्नु ल गाइज, वेदरको अपडेट हेर्नु कस्तो छ। वेदर चाहिँ कुछ यस्तो छ आज, यहाँ नि कालो भएको छ, बिहानै पानी परेर यहाँ छिट्टैसक्यो पानी सबै। कस्तो चाहिँ छ भने नि कालो निलो भइसकेको छ आकाश चाहिँ, ए कालो भइसकेको छ आकाश, पानी पर्न आँटेको छ गाइज, पानी पर्न आँटेको छ। मैले छिटो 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 आँगन पनि बढारिसकेँ। चिया चाहिँ कस्तो खान मन लागिरहेको छ कि, तर मलाई यो रुगा मर्कीले गर्दाखेरि चाहिँ डर लागिरहेको छ चिया खानको लागि। अस्ति लागेको रुगा मर्की अहिलेसम्म मेरो रुगा मर्की निको भएको छैन, एकदम नाके बोली भइरहेको छ। यहाँ आएर पुरै ब्लक भएको जस्तो फिल भइरहेछ क्या, त्यो हुन्छ नि पिनास पल्टेको जस्तो भइरहेछ। औषधि पनि खाएँ कि 2-3 दिन चाहिँ खाएँ, त्यसपछि निको भयो जस्तो फिल भयो, त्यसपछि खानै मन लागेन। अनि फेरि हिजो चिसो खाइदिएँ, बल्झिहाल्यो। अहिले पनि कुल्ला गरेर बल्ल बल्ल अलिक बोल्न हुने चाहिँ भएको छ। त्यही भएर चाहिँ गाइज मेरो आवाज आएको छ कि छैन मलाई थाहा छैन, मैले सकुन्जेल चाहिँ बोलेको छु। आवाज आएन भने चाहिँ टिभीको भोल्युम अलिकति हाई बनाउनुहोस्, मोबाइलको भोल्युम अलिकति हाई बनाउनुहोस् अनि सुन्नुहोस्। यहाँ चाहिँ मेरो पुण्डे पनि उठिसकेको छ, मेरो छोरा पनि उठिसकेको छ। अब चाहिँ जा भन्नु हुँदैन नि छोरा, बिहान भेटो है, जा भन्नु हुँदैन। हस्, गुड मर्निङ भनिदिनुहोस् न यहाँ, यहाँ यहाँ हेर्नुहोस् त, नमस्ते भन्नु सबैजनालाई, छिटो नमस्ते भनिदिनुहोस्, नमस्ते भनिदिनुहोस् न। मेरो छोरा चाहिँ यस्तो फटा छ नि, नमस्ते समस्ते गर्नु छैन, नसिकाएको चाहिँ होइन है गाइस। उसलाई मन परेको मान्छे छ र उसले चिनेको मान्छे छ, उसलाई एकदम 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 यसको मनदेखि नै चाहेको मान्छे छ भने चाहिँ उसले दर्शन गर्छ, नमस्ते गर्छ होइन। नत्र चाहिँ मेरो छोरा खोइ के भएको थाहा छैन मलाई। कति सिकाउँछु कति सिकाउँछु त्यही पनि यस्तो जिद्दी छ। उसले चाहिँ उसको मनको कुरा गर्छ कि, उसले मन चाहियो भने गर्छ, नत्र त्योभन्दा उपरान्त चाहिँ नो गर्दैन। गाइस मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि मेरो बुढाले चाहिँ यहाँनिर के अरे मासु खाएको खाइ 2 दिन भइसक्यो रेगुलर, 2-3 दिन भइसक्यो रेगुलर। के स्पेसल हो यो हजुरको? किटको कराईमा खसीको मासु स्पेसल छैन त अनि, मजा पटपट पड्काएको ग्रेभी छैन त अनि, सुक्खा सुक्खा भयो त अनि।
ग्रेभी सुक्खा हो, एकदम सुक्खा हो।
हँ?
त्यो सुक्खा हो,
सुक्खा सुक्खा पनि कस्तो सुक्खा हो यो, डेन्जर सुक्खा छ त।
डेन्जर हो।
तेल सेल केही पनि छैन त। यो त तेल बिनाको मासु हेर्नु है गाइस, तेल बिनाको मासु के गर्छ? ए भाइले
भाइ
चक्कु चलाउँछ अरे, राख्नु अरे। मेरो छोरा चाहिँ यतिको बाटो छ कि भाइले चक्कु चलाउँछ राखिस्यो भन्छ। नचलाइस्यो हस्, नचलाइस्यो। त्यो नुन हो।
नुन
कस्तो भयो नुन? ए नुन मिठो हुँदो रहेछ, नुनिलो भन न। गाइज मेरो चाहिँ नाक टालेर बोल्नु पनि भएको छैन, कस्तो भइरहेछ नाके बोली आएर। मैले चाहिँ म भेज, मैले चाहिँ खानासाना खाएँ दामी। करेला फ्राई गरेको थियो, करेला फ्राई दाल माम चाहिँ मैले एक थाल खाएर निस्किसकेको छु। मलाई मासु चाहिँदैन। अनि उहाँहरू चाहिँ मासु खाने अरे, त्यही भएर म चाहिँ हजुर धनियाँ म बाहिर गएर ल्याइदिन्छु।
धनियाँ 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 हौ।
त्यही भएर म चाहिँ मलाई चाहिँ म चाहिँ अगाडि नै माम खाइहालेको क्या, लिएर गइसक्यो मसलाको बट्टा।
भाइ यता भाइ यता भाइ त्यो दिन्छ नुन हाल्नुपर्छ।
अब चाहिँ म धनियाँ ल्याइदिनु पऱ्यो क्या, धनियाँ ल्याइदिएर आउनु पऱ्यो बारीबाट, यताबाट जानु पऱ्यो। आमामाम, यस्तो चाहिँ रुगा लागेको छ मलाई। तोरे आगे म चाहिँ गाइस अब धनियाँ लिएर आइदिन्छु, त्यस पछाडि हुन्छ भाँडासाँडा माझ्नुपर्छ। घरको कामले कहिले पनि छोड्दैन, खाएपछि काम गर्नु परिहाल्यो, खाएर मात्र हुँदैन। मैले अस्ति धनियाँ बारी देखाएको थिएँ नि हजुरहरूलाई, मेरो धनियाँ पनि सबै सकिन आँटिसक्यो, यहाँनिर अलिअलि मात्र छ। अब अस्ति मैले रोपेको थिएँ, अब चाहिँ सकिन आँटिसक्यो। यो सिजनमा फेरि हुन्छ कि हुँदैन, फेरि छरिदिनु पाए पनि हुन्थ्यो। एभर ग्रिन हुन्छ नि, बाह्रै मासे खाइराख्ने धनियाँ हुन्छ कि हुँदैन हौ गाइज? छर भने हुन्छ कि हुँदैन, उम्रिन्छ कि उम्रिँदैन होला। म फेरि छरिदिनु पऱ्यो भन्दैछु, यो एकलट यो मासिसकेपछि फेरि छर्नु पर्ला जस्तो हुन्छ। यहाँ चाहिँ हामी खानासाना खाएर सबै काम गरेर, यो मेरो हो किन
त्यो हो कि मम्मी हो उयो गर्नु
कहाँ जान आँटिसकेको हजुर? मेरो बुढो चाहिँ अब मलाई छोडेर जाँदै हुनुहुन्छ। कहाँ काममा?
काममा होइन, शनिबार काम पनि गर्नु पऱ्यो,
काम पनि गर्नु पऱ्यो होइन, बुढीको भिडियोमा मात्रै आएर भएन होइन, मेरो पनि काम छ, देवा कमाउनुपर्छ, बुढी पाल्नुपर्छ।
ढेवा कमाउनुपर्छ।
अनि
अनि
मलाई पाल्न सजिलो छ कि छैन?
ठिकै छ, राम्रो छ, त्यस्तो छैन, गाह्रो छैन
ए गाह्रो छैन, सजिलो छ नि?
Thank you.
एकदम।
ए ठिक छ, ल bye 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 भाइ, बाबालाई बाई गरिदिन्छु।
by भाइ, के खाने रे?
के खाने अरे हजुर? के खाने? मेरो छोरा कपाल कोरिदिन्छु म अब।
जेम्स।
जेम्स खानेहरू लु बाई गरिदियो बाबालाई, बाई बाई।
हजुर बाई।
मेरो बुढो चाहिँ अब दादालाई पुऱ्याउनु जानुभएको, दादा आउनुभएको छ, उहाँलाई पुऱ्याउनु जानु आँट्नुभएको। अब म चाहिँ मेरो छोरालाई सिँगार पटार गर्छु, सो कपडा धुनु छ अलिकति, कपडा पनि धुन्छु। अनि त्यस पछाडि म के के गर्छु हेर्दै जानु होला। अहिले चाहिँ फेरि घाम लागिसकेको छ यहाँनिर, अघि चाहिँ पानी पर्ला जस्तो भएको छ बिहान, अहिले चाहिँ मस्त घाम झुल्किँदैछ। अहिले चाहिँ यस्तो छ हेर्नु है, अहिले चाहिँ घाम लागेर दिन यस्तो भइसकेको छ। स्पाइडरम्यान कस्तो राम्रो बादल लागेको छ त्यहाँ हेर्नु। वा हजुर हजुर हजुर, के मनपर्छ अरे? स्पाइडरम्यानको ज्याकेट बाबा ल्याइदिसिन्छ हजुरलाई अब। हस् हस्, बाबाले ल्याइदिसिन्छ। हाम्रो छोरालाई हामी किनिदिइहाल्छौँ, जे पनि किनिदिन्छ। हस् हजुरलाई। कहिले? भोलि मगाइदिन्छु हजुरलाई अनलाइनबाट। हस्, अनलाइनबाट मगाइदिने के? अनि तिमीले स्पाइडरम्यानको ज्याकेट चाहियो भनेको होइन, त्यही मगाइदिने नि। लु आऊ, यो चार्जर ल्याऊ मम्माको। Finally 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 guys, mummy आइसक्नु भएको छ।
मेरो सासु आमाको इन्ट्री भइसकेको छ। मैले भनेको थिएँ नि हजुरहरूलाई आउनुहुन्छ भनेर। ये
अभी मजा आएगा ना भिडू।
मैले त गेट बन्द गरेर राख्दैछु क्या, त्यही भएर। ये फाइनली बाबा दर्शन। मेरो बाबा पनि आइपुग्नु भएको छ यहाँ। दर्शन मम्मी।
भाग्यमान।
यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
I love you, Mommy.
ऐ मेरो सासु आमाको कमी थियो घरमा। चैते दसैँ पनि खल्ले भएको थियो, खल्ले खल्ले भएको थियो।
कल्ले कल्ले लु
अब चाहिँ के ल्याइदिनु भयो? बोरामा के आएछ गाइस हेर्नुहोस् त यहाँ। कोसेली त दरै आएछ है क्या खोटाङबाट। काकाहरूले, काका ठुलो बा ठुलो मम्मीले दरै कोसेली पठाइदिनु भयो क्या हामीलाई। आम्मामामा बोरामै आएछ त नि हौ। हट बोकी नसक्ने मम्मीलाई त
ठुलो झुन्याउनु झुन्याउनु भयो, हात फुस्क्यो।
फुत्क्यो अरे। फेरि फेरि खोटाङ पठाइराख्नु पर्छ जस्तो छ हौ। एक एक महिनामा खोटाङ पठाउनु पर्ला जस्तो अब मम्मीलाई। यहाँ कोसेली आइसकेको छ, कोसेली दर। ए खै भित्र हालौँ, भित्र यहाँ राख्नु।
होइन, भित्र कुन कुनामा हालिदिनु।
यहाँ बाबु भैया, यहाँ र दाजुभाइको माया राम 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 राम। ल ल ल खै दादालाई दर्शन गरिदेऊ न तिमीले। अनि आमालाई जी गरिदेऊ।
खै आमा जी गरेकी छिनन्। अब यहाँ तल गोडी ढोकेर जी गर्नुपर्छ कि के हो?
ऊ दर्शन ढोकेर जी गर्ने, अरू बेला कसरी जी गर्छ हजुरले?
गोडी ढोकेर छिटो छिटो।
लु
बुबालाई पनि गोडी ढोकेर, ठोकिगयो नि, ठोकिगयो नि।
सरी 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 ठोक्यो। बुबालाई
बुबालाई गोडी ढोकेर लातालिदियो।
रिसायो। दुईपट्टि बाँधेको थिएँ कस्तो मजाले कपाल। बुबालाई गोडी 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 बुबा कहाँ हुन्छ?
गोडी गोडी ढोकेर बुबालाई
बुबाको गोडी कहाँ छ? यहाँ गोडी कहाँ छ?
कसो सिर्दिनु खोले।
देऊ न त्यहाँ, उसको संस्कार उसले गर्नुपर्छ।
हो
भाग्यमानी भाग्यमानी ल।
त्यति भनेन भने त
उड्दैन त, भाग्यो नहुन्जेल उड्दै उड्दैन। दाजुभाइ अनि दादाले त मलाई पनि जी गरेन त नि। खै
अघि त्यति बसेँ, अहिले चाहिँ नगर्ने।
कहाँ? ए त्यति बसेन, अहिले चाहिँ नगर्ने?
ल ल ल ल
ए ल भाग्यमानी भाग्यमानी। ल दाजुभाइको पनि भेट भइसकेको छ।
ल
पोका पतौरा यहाँ मम्मीको आइसकेको छ।
ल।
आजको चाहिँ मेरो भ्लग डाउनलोड गर्न ढिलो भइरहेछ, किनभने मेरो स्टोरेज आउट भइरहेछ नि त। यहाँनिर पनि छ। यहाँ के के हो लुगा हो मम्मी यो जम्मै?
लुगा
जान त एउटा मात्र ब्याग बोकेर जानुभएको छ त नि।
यो एउटा त हो नि, धेरै यो त भाइहरूको होइन त, भाइको बुवाको।
ए भाइले के अनि
मना गरेर छैन आएको पछि।
नक्कली हावा चल्न थालिहाल्यो फेरि। म त हावा चलिहाल्यो होइन, कपाल बाँध्ने हिँड्न अब फेरि ल्याङफ्याङ। दुईपट्टि कस्तो राम्रो बनाइदिएको थिएँ, अनि ऐना हेरेर त नि आर्य दिदीको जस्तो कपाल बनाइदियो भनेर त बिपिन काकुको छोरीको हौ। आर्य दिदीलाई हिजो बिपिन काकु घर गएको थियो नि त हामी, मटर बनाउनु भनेर सरप्राइज दिएको माया दिदीहरूलाई त भ्लगमा आइहाल्छ क्या। अनि आर्य दिदीको दुईपट्टि कपाल बाँध्ने सिनिक्क ऐना गएर हेरेर त आर्य दिदीको जस्तो कपाल बनाइदियो भने त कपाल त फुत्तै लुसेको हौ केटीको भन्दै। कस्तो होला केटीको कपाल अरे, केटा र केटी छुट्याउने भएको। के छ मेरो भाइ? अनि मेरो छोरोको खबर के छ? इक्जाम कस्तो गर्यो?
दामी।
दामी। के हुन्छ त? पोजिसनमा आइन्छ? अन्डर पोजिसन आइन्छ होला।
आइन्छ होला खै।
अब हामी काकी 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 छोरा मजाले मुकबाङ हान्नुपर्छ, भ्लग बनाउनुपर्छ ल, रक पेपर सिजर खेल्नुपर्छ, अनि खतरा खतरा भ्लग बनाउनुपर्छ ल। हुन्छ? हस्। खाने तिमीलाई त फेरि खानेकुरा टन्नै हुन्छ नि त फेरि गेमको बाहनामा। काकुलाई भन्नुपर्छ हामी मस्त गेम खेल्नुपर्छ ल। अब चाहिँ मेरो साथी आइसकेको छ। ऊ चाहिँ मेरो छोरा कम साथी हो होइन?
अरू 23 दिनमा अब 1K subscribe पुग्छ ल।
ल ल अब चाहिँ
आजको गोल चाहिँ 100 सब्सक्राइबर ल।
आज गोल 100 सब्सक्राइब 55 पुगिसकेको छ, 55जना सब्सक्राइब गरिसकेको छ। ल 55 जना चाहिँ मेरो भ्लगको मेम्बर भइसक्नु भएको छ। हजुरहरूलाई धेरै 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 धन्यवाद। यसरी नै मलाई माया गर्दै जानु होला।
ज्ञानी।
हजुरको माया साथ सपोर्ट नै मेरो लागि ठुलो मोटिभेसन हुनेछ guys. Keep on loving me, keep on watching my vlog. अनि मेरो मम्मी आइसक्नु भएको छ यहाँनिर। हजुरहरूलाई एकछिन भेट्छु है। गाइज मेरो छोराहरू चाहिँ आउने बित्तिकै उनीहरूको चाहिँ यस्तो हुन्छ है, बेडमा ढल्ली मल्ली उफ्री पाफ्री दाजुभाइ लड्डी खेला खेल हुन्छ एकअर्कामा, यस्तो हुन्छ है। यहाँ अहिले भर्खर म यहाँ रुमभित्र छिरेको, राम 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 यिनीहरूको हो मस्ती चलिरहेछ है मस्ती।
हेलो गाइज, म चाहिँ अब बेलुकाको खानापिनाको लागि रेडी गर्दैछु। अनि आज चाहिँ खानामा छ, आज चाहिँ रोटी नबनाउने, खाना नै बनाउने हो। अनि हिजो चाहिँ यो यशोदाले इस्कुसको जरा हालिदिएको थिइन्, अनि इस्कुसको जरा चाहिँ एकदम मम्मीले मन पराउनुहुन्छ। अनि फाइनली गाइज मम्मी पनि घर आइसक्नु भएको छ। अनि मम्मी चाहिँ नि घरमा नहुँदाखेरि चाहिँ छुट्टै उयो हुन्छ क्या, अनि घरमा हुँदाखेरि छुट्टै रौनक हुन्छ। सायद घरमा अब मम्मीसँग बस्ने बानी भएर होला होइन, एक्लै एक्लै बस्ने बानी नभएर होला। म त मम्मी नहुँदा त म त घरमा त बुढो पनि ड्युटी गइहाल्नुहुन्छ दिउँसो, अनि त्यस पछाडि बाबु म रत्ना दिदी मात्र हुन्छौँ तिनजना। आम्मामामा घरले नै खाना खाएको जस्तो हुन्छ हौ हामीलाई त त्यत्रो घरमा एक्लै, अनि आफ्नो काम गरौँ के गरौँ। अनि मम्मी हुँदा चाहिँ घरमा हल्ला खल्ला गरिराख्नुहुन्छ नि त मम्मीले, रत्ना यो ल्याऊ त्यो ल्याऊ भन्नुहुन्छ, ए प्रियङ्का यसो गर उसो गर भोक लाग्यो चिया बनाऊ भन्नुहुन्छ, के भन्नुहुन्छ हल्ला गरिबस्नुहुन्छ नि त। अनि मम्मी बाहिर गएको बेला चाहिँ गाउँको मान्छेलाई पनि थाहा हुन्छ क्या, घरमा आमा हुन्न कि क्या हो भन्छन् सबैजनाले, किनभने मम्मी प्रायः मम्मीको ठुलो स्वर छ नि त, अनि मम्मी बोलिराख्नुहुन्छ नि, अनि त्यसो भन्नुहुन्छ। अनि कराइराख्ने मान्छे भएन भने त यति सुन्ने हुन्छ घरमा, यति सुन्ने हुन्छ। अनि आमालाई पनि म भइनँ भने चाहिँ सुन्ने लाग्छ अरे क्या। अनि बाबु पनि म कहिलेकाहीँ माइत गएको बेला धेरै बस्छु नि त, टाढा छ मेरो माइत, अनि म गएपछि 1-2 महिना नै बस्छु क्या, किनभने बाबुको स्कुल छुट्टी छ, अनि मेरो पनि पढाइ त्यतिखेर थियो, पढाइ थियो, अनि इक्जामको लागि जान्थेँ के को लागि, अनि त्यस पछाडि गएको बेला चाहिँ 1-2 महिना बस्थेँ क्या। अनि त्यतिखेर चाहिँ मम्मीलाई कस्तो गाह्रो हुन्थ्यो अरे, दिन कटाउनै गाह्रो हुन्थ्यो अरे क्या। बाबुको त बोल्ने बानी, बोलेको खेलेको सुनेको भएर नि त्यस्तो हुन्छ अरे क्या। अनि घरमा चाहिँ एकअर्कासँग बस्ने बानी भइसकेपछि, फ्यामिलीमा बस्ने बानी भइसकेपछि चाहिँ एकअर्कामा कोही नहुँदा पनि सुन्ने हुने क्या। मलाई पनि त्यस्तै भएको थियो, यसपालि चाहिँ गाह्रो भएको थियो, कहिले आउनु जस्तो भएको थियो। फाइनल्ली मम्मी आइसक्नु भएको छ। अनि अब मम्मी भएको बेला चाहिँ कस्तो हुन्छ भने खाना कम्पलसरी बनाउनु पर्छ, मम्मी हुनुहुन्छ खाने, बाबाहरू हुनुहुन्छ भन्ने हुन्छ नि त घरमा फ्यामिली धेरैजना हुँदाखेरि चाहिँ। अनि कहिलेकाहीँ मम्मीहरू नहुँदा चाहिँ अल्छी लाग्ने, कहिले थुक्पा कहिले के कहिले के। हुन त मम्मी हुँदा पनि त्यस्तो त खाइरहेको छौँ हामी खाना त कि, तर कस्तो हुन्छ भने मन परी चाहिँ हुँदैन नि त, जस्तै अब अनि हेल्दी खानेकुरा नै खानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ त्यही होला हौ, अब त्यही भएर चाहिँ सासू भएको घरमा चाहिँ अलिकति अनुशासन हुनुपर्छ नि त, अनुशासित नै हुनुपर्छ। अनि त्यही भएर पनि होला मलाई चाहिँ मम्मी नहुँदा, अरूलाई चाहिँ कस्तो के हुन्छ थाहा छैन होइन, सासू नहुँदाखेरि कसैलाई चाहिँ रोइला हुन्छ नि त, कसै कसैहरूलाई चाहिँ अब प्रायः जस्तोलाई चाहिँ। अनि मलाई चाहिँ त्यस्तो हुँदैन क्या, मलाई चाहिँ शून्य नै लाग्छ, टु बी अनेस्ट होइन, मलाई चाहिँ एकदम शून्य लाग्छ घरमा। म चाहिँ सक्दिनँ एक्लै बस्नु चाहिँ, म त गएर रुममा पनि बस्न सक्दिनँ एक्लै, काहीँ भोलिको दिनमा काहीँ जानु पऱ्यो, जागिर खानु पऱ्यो, के गर्नु पऱ्यो, घर छोडेर जानु पऱ्यो भने चाहिँ म त कसम सक्दिनँ जस्तो लाग्छ साँच्ची होला। खै किन हो किन, म त एक्लै बस्नै सक्दिनँ, कस्तो मलाई त त्यो आँटै आउँदैन क्या एक्लै बस्नलाई। पहिलादेखि नै बाबा मम्मीसँग बसेको म, अनि त्यही भएर चाहिँ मलाई आँट आउँदैन। सो गाइज म चाहिँ अहिले इस्कुस तास्दै हजुरहरूसँग गफ गर्दै थिएँ। अब कति बोल्दो रहेछ यो जस्तो लाग्छ होला हजुरहरूलाई है। म त अब यस्तै फ्रेङ्क छु क्या, मेरो नेचरै यस्तै हो। म प्रायः जस्तो मलाई चाहिँ त्यो इन्ट्रोभर्ट भएर बस्नै मन लाग्दैन क्या। अनि फेरि कस्तो हुन्छ भने नबोल्ने मान्छेहरू चाहिँ यसो हेर्छु होइन, यसो हेर्छु, अरूको नेचर पनि त आफूले रिकगनाइज गरिन्छ नि त। अनि यस्तो हेर्छु अरूलाई पनि, अनि यस्तो बोल्ला बोल्ला खालको छ, म जस्तै मेरो मेरो टाइपको छ, अलिक फ्रेङ्क बोल्छ भने फेरि मसँग कति चाँडो घुलमिल हुन्छु क्या, फ्रेङ्क भइहाल्छु। अनि फेरि यसो मान्छे यसो हेर्छु शिरदेखि पुच्छरसम्म, अनि अलिक नबोल्ने खालको छ, अलिकति इन्ट्रोभर्ट खालको छ, नबोल्ने टाइपको छ भने चाहिँ के बोल्ने होला भन्छु। अब टपिक हुँदैन नि त, ऊ नबोल्ने भइसकिसकेपछि त अब यताबाट बोल्ने कुराहरू उसले रिप्लाई गर्ला, त्यसपछि त उसले रिप्लाईमा फेरि उसले रिप्लाई मात्र गर्ला अनि आफूलाई केही नसोध्ला, अनि कुराकानी अगाडि नै बढ्दैन क्या। अनि कस्तो अल्टर लाग्छ मलाई चाहिँ त्यो नबोल्ने मान्छेहरूसँग चाहिँ, अक्वर्ड नै लाग्छ साँच्ची भनेको, के बोल्नु के बोल्नु हुन्छ क्या। त्यही भएर यसो कुराहरू सेयर गर्दा पनि बा इरिटेट पो मान्यो कि भन्ने टाइपको हुन्छ। नबोल्नेहरू मान्छे चाहिँ मलाई खासै पच्दैन त्यस्तो मान्छेहरू। त्यही भएर चाहिँ कृपया मसँग चाहिँ हजुरहरू भेट्नुभयो भने चाहिँ प्लिज बोलिदिनु होला। त्यही भएर अब मेरो चाहिँ फेरि कस्तो हुन्छ भने फ्रेन्ड सर्कल एकदम कम्ती थोरै छ क्या, फ्रेन्ड सर्कल नै धेर छैन, किनभने म धेरै साथी नै बनाउँदिनँ। मेरो एउटा बेस्ट फ्रेन्ड छ, अनि त्यो पनि झापामै छ क्या। अनि म चाहिँ अहिले यति टाढा बिहा गरेर आएको छु। अनि यहाँ चाहिँ मेरो वरिपरि कोही पनि बेस्ट फ्रेन्ड छैन। मिल्ने भनेको मसँग चाहिँ मेरो बहिनी यशोदा र माया भाउजू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म मिल्छु, अलिक बन्डिङ मिल्छ हाम्रो। म हिजो गएको थिएँ नि, हजुरलाई थाहा छ होइन। अनि या गाइस, अब हजुरहरूसँग गफ गरिहालेँ मैले, अलिअलि मेरो कुरा सेयर गरिहालेँ होइन। अनि त्यही हो, आजको भ्लग चाहिँ मैले किन हिजो मैले सरप्राइज दिएको दिदीहरूलाई, त्यो भ्लग चाहिँ मलाई एडिट गर्न अलिकति टाइम लाग्यो, टाइम पनि लाग्यो, प्लस अलिकति घरमा मम्मीहरू पनि आउने माहौल, अनि यताउता गर्दाखेरि त्यही त हो नि, म्यारिड वुमेनलाई भन्ने बित्तिकै मैले उयो चाहिँ गरेको होइन, एक्सक्युजेस चाहिँ मागेको होइन, एक्सक्युजेस चाहिँ खोजेको होइन, तर पनि हजुरलाई थाहा छ कतिपय म्यारिड वुमेनहरूलाई कि अब आफूले कन्सिस्टेन्सी हुँदा हुँदै पनि त्यसलाई समय दिन्छु भन्दा भन्दै पनि नेग्लिजेन्स गर्दिनँ भन्दा भन्दै पनि त्यो हुँदो रहेछ कि। अनि हिजो चाहिँ एडिट गर्दै थिएँ, गर्दा गर्दै कस्तो आफै फुस्सै निदाएछु म त। अनि मेरो हस्बेन्डले चाहिँ फोन लिएर राखिदिनु भयो। अनि म सुतेर एकैचोटि बिहान उठेको हिजो। के भयो भयो क्या, पानी परेको बेला त फेरि मलाई यस्तो मिठो निन्द्रा लाग्छ नि गाइज, यस्तो मिठो निन्द्रा लाग्छ, चिसो चिसो मौसम अनि ठक्क पानी परेको। अनि यता पछाडि हामीले त्यो जस्ता लगाएको थिएन क्या, अनि अहिले भर्खर अस्ति भर्खर त लगाएको जस्ता, एक वर्ष हुन आँट्यो। अनि भर्खर रेनी सिजन आउँदैछ, अब रेनी सिजनमा चाहिँ हाम्रो रुमदेखि यतापट्टि ठ्याक्क जस्ता बज्छ क्या। अनि त्यो तराई प्रायः जस्तो झापामा त टिनको घरहरू नै हुन्छ नि त, जस्ताको घरहरू। अनि त्यो यस्तो मिठो निन्द्रा लाग्छ नि त जस्ता बजेको सुन्दा, म त माइतमा छु जस्तो फिल भयो क्या, यति मिठो निन्द्रा लागेको हिजो, यति मिठो निन्द्रा लागेको। सो म चाहिँ हिजो फुस्सै निदाएछु। अनि आजको भ्लग त गर्नु परिहाल्यो। अनि एडिट 11-12 बजीसम्म दिउँसो भ्लग एडिट गरेँ। अनि मेरो अलिअलि ल्यापटपमा काम थियो, यताउता अफिसियल कामहरू त्यो पनि गरेँ। अनि घरको काम गर्दाखेरि त गाइज टाइम म्यानेज गर्न यति धेरै गाह्रो रहेछ नि। अब यसलाई नै पुरै तरिकाले लागि परेर चाहिँ अब गइँदैन, किनभने हाम्रो यो भनेको त मेरो अब पार्ट टाइम जस्तै हो नि त, कन्टेन्ट क्रिएसन चाहिँ मेरो पार्ट टाइम नै भनौँ न, यताउता अब मैले भ्याएको बेला गर्छु। डेली चाहिँ मैले यसलाई एज अ टास्क लिएको छु क्या, किनभने डेली गरेन भने चाहिँ अल्छी हुन्छ, अनि टास्क पुरा गर्नु छ है भनिसकेपछि त गरिन्छ नि त चिजहरू। अनि डेली गऱ्यो भने चाहिँ अलिकति स्ट्रङ मोटिभेटेड पनि हुँदो रहेछ क्या, कन्सिस्टेन्सी पनि हुन्छ, अलिकति आइडी पनि ग्रो हुन्छ। त्यही भएर म चाहिँ अहिले एज अ डेली भ्लगर नै हुन म एज अ डेली भ्लगिङ गर्नुको कारण चाहिँ म कन्सिस्टेन्सी हुनको लागि हो क्या। अनि त्यही हो गाइज, अब म खाना बनाउँछु, धेरै गफ नगरौँ, अहिले दादा आउने बेला हुन्छ, दादालाई छिटो खाना रेडी गरिदिनु पर्ने हुन्छ। सो म चाहिँ खाना बनाउनुतिर लाग्छु। तबसम्मको लागि स्टे ट्युन, हेर्दै गर्नु होला। मेरो भ्लग अझै पनि एन्ड भएको छैन, म भर्खर काम गरिसकेँ, अब म खाना बनाउनुतिर लाग्छु है गाइज। भने फेरि मसँग कति चाँडो घुलमिल हुन्छु क्या, फ्रेङ्क भइहाल्छु। अनि फेरि यसो मान्छे यसो हेर्छु शिरदेखि पुच्छरसम्म, अनि अलिक नबोल्ने खालको छ, अलिकति इन्ट्रोभर्ट खालको छ, नबोल्ने टाइपको छ भने चाहिँ के बोल्ने होला भन्छु। अब टपिक हुँदैन नि त, ऊ नबोल्ने भइसकिसकेपछि त अब यताबाट बोल्ने कुराहरू उसले रिप्लाई गर्ला, त्यसपछि त उसले रिप्लाईमा फेरि उसले रिप्लाई मात्र गर्ला अनि आफूलाई केही नसोध्ला, अनि कुराकानी अगाडि नै बढ्दैन के। अनि कस्तो अल्टर लाग्छ मलाई चाहिँ त्यो नबोल्ने मान्छेहरूसँग चाहिँ, अक्वर्ड नै लाग्छ साँच्ची भनेको, के बोल्नु के बोल्नु हुन्छ क्या। त्यही भएर यसो कुराहरू सेयर गर्दा पनि बा इरिटेट पो मान्यो कि भन्ने टाइपको हुन्छ। नबोल्नेहरू मान्छे चाहिँ मलाई खासै पच्दैन त्यस्तो मान्छेहरू। त्यही भएर चाहिँ कृपया मसँग चाहिँ हजुरहरू भेट्नुभयो भने चाहिँ प्लिज बोलिदिनु होला। त्यही भएर अब मेरो चाहिँ फेरि कस्तो हुन्छ नि, फ्रेन्ड सर्कल एकदम कम्ती थोरै छ क्या, फ्रेन्ड सर्कल नै धेर छैन, किनभने म धेरै साथी नै बनाउँदिनँ। मेरो एउटा बेस्ट फ्रेन्ड छ, अनि त्यो पनि झापामै छ क्या। अनि म चाहिँ अहिले यति टाढा बिहा गरेर आएको छु। अनि यहाँ चाहिँ मेरो वरिपरि कोही पनि बेस्ट फ्रेन्ड छैन। मिल्ने भनेको मसँग चाहिँ मेरो बहिनी यशोदा र माया भाउजू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म मिल्छु, अलिक बन्डिङ मिल्छ हाम्रो। म हिजो गएको थिएँ नि, हजुरलाई थाहा छ होइन। अनि या गाइस, अब हजुरहरूसँग गफ गरिहालेँ मैले, अलिअलि मेरो कुरा सेयर गरिहालेँ होइन। अनि त्यही हो, आजको भ्लग चाहिँ मैले किन हिजो मैले सरप्राइज दिएको दिदीहरूलाई, त्यो भ्लग चाहिँ मलाई एडिट गर्न अलिकति टाइम लाग्यो, टाइम पनि लाग्यो, प्लस अलिकति घरमा मम्मीहरू पनि आउने माहौल, अनि यताउता गर्दाखेरि त्यही त हो नि, म्यारिड वुमेनलाई भन्ने बित्तिकै मैले उयो चाहिँ गरेको होइन, एक्सक्युजेस चाहिँ मागेको होइन, एक्सक्युजेस चाहिँ खोजेको होइन, तर पनि हजुरलाई थाहा छ कतिपय म्यारिड वुमेनहरूलाई कि अब आफूले कन्सिस्टेन्सी हुँदा हुँदै पनि त्यसलाई समय दिन्छु भन्दा भन्दै पनि नेग्लिजेन्स गर्दिनँ भन्दा भन्दै पनि त्यो हुँदो रहेछ कि। अनि हिजो चाहिँ एडिट गर्दै थिएँ, गर्दा गर्दै कस्तो आफै फुस्सै निदाएछु म त। अनि मेरो हस्बेन्डले चाहिँ फोन लिएर राखिदिनु भयो। अनि म सुतेर एकैचोटि बिहान उठेको हिजो। के भयो भयो क्या, पानी परेको बेला त फेरि मलाई यस्तो मिठो निन्द्रा लाग्छ नि गाइज, यस्तो मिठो निन्द्रा लाग्छ, चिसो चिसो मौसम अनि ठक्क पानी परेको। अनि यता पछाडि हामीले त्यो जस्ता लगाएको थिएन क्या, अनि अहिले भर्खर अस्ति भर्खर त लगाएको जस्ता, एक वर्ष हुन आँट्यो।
अनि भर्खर रेनी सिजन आउँदैछ। अब रेनी सिजनमा चाहिँ हाम्रो रुमदेखि यतापट्टि ठ्याक्क जस्ता बज्छ क्या। अनि त्यो तराईमा झापामा त हाम्रो घरहरू हुन्थ्यो नि त, प्रायः जस्तो झापामा त टिनको घरहरू नै हुन्छ नि त, जस्ताको घरहरू। अनि त्यो यस्तो मिठो निद्रा लाग्छ नि त जस्ता बजेको सुन्दा म त माइतमा छु जस्तो फिल भयो कि, यति मिठो निद्रा लागेको हिजो, यति मिठो निद्रा लागेको। सो म चाहिँ हिजो फुस्सै निदाएछु। अनि आजको भ्लग त गर्नु परिहाल्यो। अनि एडिट 11-12 बजीसम्म दिउँसो भ्लग एडिट गरेँ। अनि मेरो अलिअलि ल्यापटपमा काम थियो, यताउता अफिसियल कामहरू त्यो पनि गरेँ। अनि घरको काम गर्दाखेरि त गाइज टाइम म्यानेज गर्न यति धेरै गाह्रो रहेछ नि। अब यसलाई नै पुरै तरिकाले लागि परेर चाहिँ अब गइँदैन, किनभने हाम्रो यो भनेको त मेरो अब पार्ट टाइम जस्तै हो नि त, कन्टेन्ट क्रिएसन चाहिँ मेरो पार्ट टाइम नै भनौँ न। यताउता अब मैले भ्याएको बेला गर्छु। डेली चाहिँ मैले यसलाई एज अ टास्क लिएको छु क्या, किनभने डेली गरेन भने चाहिँ अल्छी हुन्छ। अनि टास्क पुरा गर्नु छ है भनिसकेपछि त गरिन्छ नि त चिजहरू। अनि डेली गर भने चाहिँ अलिकति स्ट्रङ मोटिभेटेड पनि हुँदो रहेछ क्या, कन्सिस्टेन्सी पनि हुन्छ, अलिकति आइडी पनि ग्रो हुन्छ। त्यही भएर म चाहिँ अहिले एज अ डेली भ्लगर नै हुन म एज अ डेली भ्लगिङ गर्नुको कारण चाहिँ म कन्सिस्टेन्सी हुनको लागि हो क्या। अनि त्यही हो गाइज, अब म खाना बनाउँछु, धेरै गफ नगरौँ, अहिले दादा आउने बेला हुन्छ, दादालाई छिटो खाना रेडी गरिदिनु पर्ने हुन्छ। सो म चाहिँ खाना बनाउनुतिर लाग्छु। तबसम्मको लागि स्टे ट्युन, हेर्दै गर्नु होला। मेरो भ्लग अझै पनि एन्ड भएको छैन, म भर्खर काम गरिसकेँ, अब म खाना बनाउनुतिर लाग्छु है गाइज। फ्रेङ्क भइहाल्छु। अनि फेरि यसो मान्छे यसो हेर्छु शिरदेखि पुच्छरसम्म, अनि अलिक नबोल्ने खालको छ, अलिकति इन्ट्रोभर्ट खालको छ, नबोल्ने टाइपको छ भने चाहिँ के बोल्ने होला भन्छु। अब टपिक हुँदैन नि त, ऊ नबोल्ने भइसकिसकेपछि त अब यताबाट बोल्ने कुराहरू उसले रिप्लाई गर्ला, त्यसपछि त उसले रिप्लाईमा फेरि उसले रिप्लाई मात्र गर्ला अनि आफूलाई केही नसोध्ला, अनि कुराकानी अगाडि नै बढ्दैन क्या। अनि कस्तो अल्टर लाग्छ मलाई चाहिँ त्यो नबोल्ने मान्छेहरूसँग चाहिँ, अक्वर्ड नै लाग्छ साँच्ची भनेको, के बोल्नु के बोल्नु हुन्छ क्या। त्यही भएर यसो कुराहरू सेयर गर्दा पनि बा इरिटेट पो मान्यो कि भन्ने टाइपको हुन्छ। नबोल्नेहरू मान्छे चाहिँ मलाई खासै पच्दैन जस्तो मान्छेहरू। त्यही भएर चाहिँ कृपया मसँग चाहिँ हजुरहरू भेट्नुभयो भने चाहिँ प्लिज बोलिदिनु होला। त्यही भएर अब मेरो चाहिँ फेरि कस्तो हुन्छ नि, फ्रेन्ड सर्कल एकदम कम्ती थोरै छ क्या, फ्रेन्ड सर्कल नै धेर छैन, किनभने म धेरै साथी नै बनाउँदिनँ। मेरो एउटा बेस्ट फ्रेन्ड छ, अनि त्यो पनि झापामै छ क्या। अनि म चाहिँ अहिले यति टाढा बिहा गरेर आएको छु, अनि यहाँ चाहिँ मेरो वरिपरि कोही पनि बेस्ट फ्रेन्ड छैन। मिल्ने भनेको मसँग चाहिँ मेरो बहिनी यशोदा र माया भाउजू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म मिल्छु, अलिक बन्डिङ मिल्छ हाम्रो। म हिजो गएको थिएँ नि, हजुरलाई थाहा छ होइन। अनि या गाइस, अब हजुरहरूसँग गफ गरिहालेँ मैले, अलिअलि मेरो कुरा सेयर गरिहालेँ होइन। अनि त्यही हो, आजको भ्लग चाहिँ मैले किन हिजो मैले सरप्राइज दिएको दिदीहरूलाई, त्यो भ्लग चाहिँ मलाई एडिट गर्न अलिकति टाइम लाग्यो, टाइम पनि लाग्यो, प्लस अलिकति घरमा मम्मीहरू पनि आउने माहौल, अनि यताउता गर्दाखेरि त्यही त हो नि, म्यारिड वुमेनलाई भन्ने बित्तिकै मैले उयो चाहिँ गरेको होइन, एक्सक्युजेस चाहिँ मागेको होइन, एक्सक्युजेस चाहिँ खोजेको होइन, तर पनि हजुरलाई थाहा छ कतिपय म्यारिड वुमेनहरूलाई कि अब आफूले कन्सिस्टेन्सी हुँदा हुँदै पनि त्यसलाई समय दिन्छु भन्दा भन्दै पनि नेग्लिजेन्स गर्दिनँ भन्दा भन्दै पनि त्यो हुँदो रहेछ कि। अनि हिजो चाहिँ एडिट गर्दै थिएँ, गर्दा गर्दै कस्तो आफै फुस्सै निदाएछु म त। अनि मेरो हस्बेन्डले चाहिँ फोन लिएर राखिदिनु भयो, अनि म सुतेर एकैचोटि बिहान उठेको हिजो। के भयो भयो क्या, पानी परेको बेला त फेरि मलाई यस्तो मिठो निन्द्रा लाग्छ नि गाइज, यस्तो मिठो निन्द्रा लाग्छ, चिसो चिसो मौसम अनि ठक्क पानी परेको। अनि यता पछाडि हामीले त्यो जस्ता लगाएको थिएन क्या, अनि अहिले भर्खर अस्ति भर्खर त लगाएको जस्ता, एक वर्ष हुन आँट्यो। अनि भर्खर रेनी सिजन आउँदैछ। अब रेनी सिजनमा चाहिँ हाम्रो रुमदेखि यतापट्टि ठ्याक्क जस्ता बज्छ क्या। अनि त्यो तराईमा झापामा त हाम्रो घरहरू हुन्थ्यो नि त, प्रायः जस्तो झापामा त टिनको घरहरू नै हुन्छ नि त, जस्ताको घरहरू। अनि त्यो यस्तो मिठो निन्द्रा लाग्छ नि त जस्ता बजेको सुन्दा म त माइतमा छु जस्तो फिल भयो कि, यति मिठो निन्द्रा लागेको हिजो, यति मिठो निन्द्रा लागेको। सो म चाहिँ हिजो फुस्सै निदाएछु। अनि आजको भ्लग त गर्नु परिहाल्यो। अनि एडिट 11-12 बजीसम्म दिउँसो भ्लग एडिट गरेँ। अनि मेरो अलिअलि ल्यापटपमा काम थियो, यताउता अफिसियल कामहरू त्यो पनि गरेँ। अनि घरको काम गर्दाखेरि त गाइज टाइम म्यानेज गर्न यति धेरै गाह्रो रहेछ नि। अब यसलाई नै पुरै तरिकाले लागि परेर चाहिँ अब गइँदैन, किनभने हाम्रो यो भनेको त मेरो अब पार्ट टाइम जस्तै हो नि त, कन्टेन्ट क्रिएसन चाहिँ मेरो पार्ट टाइम नै भनौँ न। यताउता अब मैले भ्याएको बेला गर्छु। डेली चाहिँ मैले यसलाई एज अ टास्क लिएको छु क्या, किनभने डेली गरेन भने चाहिँ अल्छी हुन्छ। अनि टास्क पुरा गर्नु छ है भनिसकेपछि त गरिन्छ नि त चिजहरू। अनि डेली गर भने चाहिँ अलिकति स्ट्रङ मोटिभेटेड पनि हुँदो रहेछ क्या, कन्सिस्टेन्सी पनि हुन्छ, अलिकति आइडी पनि ग्रो हुन्छ। त्यही भएर म चाहिँ अहिले एज अ डेली भ्लगर नै हुन म एज अ डेली भ्लगिङ गर्नुको कारण चाहिँ म कन्सिस्टेन्सी हुनको लागि हो क्या। अनि त्यही हो गाइज, अब म खाना बनाउँछु, धेरै गफ नगरौँ, अहिले दादा आउने बेला हुन्छ, दादालाई छिट्टो खाना रेडी गरिदिनु पर्ने हुन्छ। सो म चाहिँ खाना बनाउनुतिर लाग्छु। तबसम्मको लागि स्टे ट्युन, हेर्दै गर्नु होला। मेरो भ्लग अझै पनि एन्ड भएको छैन, म भर्खर काम गरिसकेँ, अब म खाना बनाउनुतिर लाग्छु है गाइज। गाइज हाम्रो चाहिँ बाबाले माम नखाने अरे, बिहानै माम खानुभएको अरे। अनि अहिले पनि माम बिहान एक टाइम चाहिँ खाना, एक टाइम चाहिँ ढिँडो अथवा रोटी समथिङ के के खानुहुन्छ क्या बुबाले चाहिँ, मेरो ससुराबाले चाहिँ। अनि अहिले चाहिँ माम नखाने अरे, रोटी नै बनाइदियो भन्नु थाल्नुभयो। त्यही भएर बाबालाई चाहिँ म रोटी बनाउन आँटेको अब पिठो मुछेर। तरकारी पनि पाकिसकेको छ, मेरो तरकारी चाहिँ यत्तिको भइसकेको छ। अब चाहिँ म रोटी सोटी बनाउँछु। म चाहिँ अब रोटी पकाउन आँटेको। अघि नै बाबाले रोटी खान्छु भन्नुभयो, चारवटा मात्र पकाऊ है बुहारी रोटी भन्ने हुन्थ्यो। मैले चाहिँ यति बनाइसकेँ, 1 2 3 4 5 6वटा बनाएको छु, दुईवटा केटाकेटीले खान्छन् भनेर। या गाइस, मैले चाहिँ खानासाना पनि खाएँ, सबैजनालाई खानासाना दिएर किचनहरू सबै सफा गरिसकेर म मेरो बेडरुममा आइसकेको छु। सो आज चाहिँ मम्मीहरू पनि आउनुभयो, सबैजना घरमा हुनुहुन्छ। I am so happy for that. बल्ल सास आएको छ भन्दा पनि अलिकति अस्ति अस्ति एक्लै हुन्थ्यो नि त, धुम्म, अनि एक्लै खाना खायो बस्यो। अनि अहिले चाहिँ मम्मीसँग बाहिर धेरै बेरसम्म हामीले समाचार हेऱ्यौँ, न्युज हेऱ्यौँ, अनि देशमा भएको जति पनि अहिले छ यसको विषयमा हामीले कुरा गऱ्यौँ, एकछिन गफसफ गऱ्यौँ सासूबारी। त्यस पछाडि अहिले चाहिँ 8:30, 9 बज्न आँट्यो, सुत्ने बेला भयो, बाबुलाई पनि सुताउने बेला भयो र म चाहिँ माथि आएँ। सो या गाइज, आजको मेरो भ्लग चाहिँ यहीँसम्मको थियो। हजुरलाई के कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो भने चाहिँ do like, comment, share and subscribe. मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तबसम्मको लागि चाहिँ हेर्दै गर्नुहोला। हजुरहरूले चाहिँ मलाई यस्तै साथ सपोर्ट र माया दिँदै गर्नुहोला। हजुरहरूको साथ सपोर्ट नै मेरो लागि मोटिभेसन हुनेछ, यो कुरा हजुरहरूलाई थाहा छँदैछ। सो हजुरहरूले मलाई धेरै माया दिनुहुन्छ भन्ने आशाका साथ म आजको भ्लग एन्ड गर्दैछु। Thank you so much for watching video. Good night, bye bye, sweet dream.